सो आजको यस भिडियोमा हामी मेगालोब्लास्टिक एनिमियाको बारेमा पढ्छौँ, यसको डेफिनेसन, यसको कजेस, साइन एन्ड सिम्टम्स र यसको डायग्नोसिस र ट्रिटमेन्टको बारेमा विस्तृत रूपमा कुरा गर्छौँ। कहीँ पनि कन्फ्युजनलाई तल कमेन्ट बक्समा ढुक्क भएर सोध्नुहोला है। सो ल स्टार्ट गर्छौँ है त। सो मेगालोब्लास्टिक एनिमिया भनेको के हो, एट फर्स्ट हामी यो बुझौँ है त। सो मेगा भनेको तपाईँहरूले अलवेज के बुझ्नुहोला, मेगा भन्ने टर्म आउने बित्तिकै तपाईँले ठुलो सम्झिनुहोस्, लार्ज सम्झिनुहोस्। मेगा भनेको के हो? लार्ज हो। मेगालाई म्याक्रो पनि भन्छ है। के भन्छ? म्याक्रो पनि भन्छ। माइक्रो भनेको सानो, मेगा भनेको ठुलो अथवा म्याक्रो है, बुझ्नुभयो? सो म्याक्रो अथवा मेगा एउटै कुरा हो है। सो यसलाई म्याक्रोसाइटिक एनिमिया पनि भन्छ। ओके, यति कुरा क्लियर भयो। यो चाहिँ it is a types of anemia, यो चाहिँ एउटा एनिमियाको प्रकार हो जसमा के हुन्छ, formation of large abnormal immature erythrocyte RBC by the bone marrow which are release into the blood। Megaloblastic anemia भनेको यो एउटा टाइप्स अफ एनिमिया हो जसमा के हुन्छ भने लार्ज एबनर्मल इम्याचर आरबिसीको फर्मेसन हुन्छ बोन म्यारोद्वारा है, र त्यो ब्लडमा रिलिज हुन्छ। लार्ज जुन नर्मल आरबिसी भन्दा यो मेगालोब्लास्टिक एनिमियाको कन्डिसनमा नर्मल आरबिसीको साइजभन्दा यसको साइज बढी हुन्छ है, र एबनर्मल हुन्छ। नर्मल जतिको म्याचर हुँदैन कि इम्याचर हुन्छ, जसको कारणले यसले अक्सिजनहरू क्यारी गर्न सक्दैन। इम्याचर भएपछि कसरी गर्छ हैन, त्यो अवस्थालाई हामी मेगालोब्लास्टिक एनिमिया भन्छौँ है। ओके, यति कुरा बुझ्नुहोला है। मेगालोब्लास्टिक एनिमियाको कन्डिसनमा बोन म्यारोले एबनर्मल इम्याचुअर इरिथ्रोसाइट अथवा आरबिसी फर्मेसन गर्छ, त्यही कन्डिसनलाई हामी मेगालोब्लास्टिक एनिमिया भन्छौँ। ओके, सो यसको मुख्य कजेज हेर्नुहोस् है। यसको मुख्य कजेज भिटामिन B12 र फोलिक एसिड हो, एकदमै मुख्य कारण है। यो दुईटा कुरा कजेजमा छुटाउनै नहुने कुरा हो के, यो छुट्यो कि मार्क्स काट्यो तुरुन्त है। सो यो कुरा नछुटाउनु होला, मेन पोइन्ट यही हो कि यसको कजेज बुझ्नुभयो। अब हामी बुझौँ इरिथ्रोपोएसिसको केही स्टेप्सहरू है। हाम्रो शरीरमा बोन म्यारोले कसरी ब्लड फर्मेसन गराउँछ है, यो चाहिँ फर्स्ट इयरको क्लासेसमा मैले डिटेलमा बताएको छु इरिथ्रोपोएसिस कसरी हुन्छ है। सो हाम्रो बोन म्यारोभित्र स्टेम सेल्सहरू हुन्छ है, के हुन्छ? स्टेम सेल्सहरू हुन्छ, हेमाटोपोएटिक स्टेम सेल्स हुन्छ। त्यो चाहिँ केमा कन्भर्ट हुन्छ? प्रोइरिथ्रोब्लास्ट है अथवा प्रोनर्मोब्लास्टमा चेन्ज हुन्छ। त्यसपछि नर्मोब्लास्ट, त्यसपछि इन्टरमिडिएट नर्मोब्लास्ट, त्यसपछि लेट नर्मोब्लास्ट, रेटिकुलोसाइट र इरिथ्रोसाइट है। यो बिस्तारै चाहिँ सुरुमा यिनीहरूमा के हुन्छ? न्युक्लियस हुन्छ, पछि गएर यो चाहिँ डिसेपियर हुन्छ है। नर्मोब्लास्टमा आएर के हुन्छ? त्यो न्युक्लियस डिसेपियर हुन्छ है। सो आरबिसीमा न्युक्लियस हुँदैन है। सो यहाँ आएर यो चाहिँ के हुन्छ? भिटामिन B12 र फोलिक एसिडको कारणले यो चाहिँ म्याचर हुन्छ। म्याचर रेटिकुलोसाइट बनेर हाम्रो के भइदिन्छ? इरिथ्रोसाइट फर्मेसन हुन्छ म्याचर है। जब यो स्टेजमा भिटामिन B12 र फोलिक एसिड पर्याप्त पाउँदैन, यो स्टेम सेल्सबाट निस्किएको जुन रेटिकुलोसाइट्सहरू नर्मोब्लास्टहरू भने त्यो म्याचर हुन पाउँदैन। जब म्याचर भएन भने यो इम्याचर नै बनिदिन्छ र त्यो ब्लड सर्कुलेसनमा हाम्रो इन्टर गर्छ। सो जब इम्याचर भएपछि, इरिथ्रोसाइट जब इम्याचर भएपछि त्यो चाहिँ पर्याप्त अक्सिजन कसरी ढुवानी गर्छ? शरीरको हरेक सेल टिस्युसम्म कसरी अक्सिजन सप्लाई गर्छ त, जब ब्लड सेल्स नै इम्याचर छ त? यही भिटामिन B12 र फोलिक एसिड जब कमी हुन्छ यो इम्याचर भइदिन्छ र यो इम्याचर भएपछि शरीरमा पर्याप्त अक्सिजन सप्लाई हुँदैन। त्यही अवस्थालाई हामी के भन्छौँ? मेगालोब्लास्टिक एनिमिया भन्छौँ। ओके, यही कुरा आएको छ स्टेप्सहरू है, क्लियर। अब हामी यसको कजेज हेरौँ। कजेजलाई एटियोलोजी, इटियोलोजी पनि भन्छ, इटियोलोजी पनि भन्छ है, एटियोलोजी पनि भन्छ।
यसको थुप्रै नाम छ, नझुक्किनु होला। एटियोलोजी, इटियोलोजी, कजेज यिनीहरू सब एउटै हो है, एउटै भन्न खोजेको छ। कहिलेकाहीँ इक्जाममा भनिदिन्छ, "Write the etiology of anemia" अथवा आइरन डेफिसियन्सी एनिमिया अथवा मेगालोब्लास्टिक एनिमिया है, अथवा सिकल सेल एनिमिया। सो तपाईँहरूले झुकिनु भएन। एटियोलोजी, इटियोलोजी भनेको एउटै कुरा हो, कजेस सोधेको छ भनेर बुझ्नु पर्यो। ओके, यति कुरा क्लियर। सो सुरुमा हाम्रो कजेज रहेको छ भिटामिन B12 deficiency. अब भिटामिन B12 deficiency के को कारणले हुन्छ? इनएडिक्वेट डाइट, डाइटमा भिटामिन B12को कम सेवन गरेर हुन सक्ला, भिटामिन B12 rich फुडहरू कम खाएर होला, होइन? सेकेन्ड नम्बरमा रहेको छ decrease absorption due to the worm infection। पेटमा जुका होला, त्यसको कारणले एब्जर्प्सनमा केही समस्या आयो होला, होइन? त्यो कारण हुनसक्छ। प्याङ्क्रियाटिक इन्सफिसियन्सी, प्याङ्क्रियाजले पर्याप्त मात्रामा प्याङ्क्रियाटिक जुस ननिकालिदिएर होला, होइन? अर्को हाम्रो रहेको छ Crohn's disease of ileum। Crohn's disease भनेको यो चाहिँ एउटा इन्फ्लामेटरी बाउल्स डिजिज हो है, जुन चाहिँ इन्टेस्टाइनमा लाग्ने गर्छ। ग्यास्ट्रो इन्टेस्टाइनल ट्र्याकमा लाग्ने एउटा इन्फ्लामेटरी बाउल डिजिज हो, जसमा के हुन्छ, कस्तो कस्तो लक्षण देखा पर्छ? Abdominal pain, diarrhea, fever, abdominal distension, weight loss जस्तो समस्या देखा पर्छ। ओके, अर्को रहेको छ हाम्रो blind loop syndrome। Blind loop syndrome भनेको के हो? हेर्नुहोस् त, हाम्रो नर्मल चाहिँ इन्टेस्टाइन यसरी छ कि हाम्रो है, जीआई ट्र्याक हाम्रो यस्तो छ। तर ब्लाइन्ड लुपमा के भइदिन्छ? यहाँ बाइपास भइदिन्छ कि। हेर्नुहोस् त, यो चाहिँ हाम्रो स्टोमक रहेको छ। अब यहाँदेखि यो यसरी घुमेर आउनु पर्ने हो, तर यहाँ डाइरेक्टली हाम्रो के भइदियो? बाइपास भइदियो कि। यहाँको फुड्स डाइरेक्टली यहाँबाट सर्टकट बाटो समात्यो कि है। यो चाहिँ जोइन्ट भइदिन्छ, फ्युज भइदिन्छ एउटैमा। यसैलाई हामी ब्लाइन्ड लुप भन्छौँ। सो हेर्नुहोस् त यहाँ, it is a condition where segment of the small intestine become bypass। Bypass भइदिन्छ यहाँ सर्टकट बाटो, causing the food to slow or stop the moving through the gut। यसले के गरिदिन्छ? फुडलाई जुन नर्मल तरिकाले जुन मुभमेन्ट थियो, त्यसलाई स्टप गरिदिन्छ अनि सर्टकट बाटो समातेर फुडहरू ट्राभल हुन थाल्छन्, जसको कारणले फुडहरू राम्ररी एब्जर्प्सन हुन पाउँदैनन्, होइन? इन्टेस्टाइनमै त राम्ररी एब्जर्प्सन हुने हो, तर यहीँबाट जब यो पासै हुँदैन फुड भने एब्जर्प्सन कसरी हुने हो? सो म्याल एब्जर्प्सनको समस्या देखा पर्न सक्छ। यहाँ ब्याक्टेरियल इन्फेक्सन्सहरू ओभरग्रोथ हुन सक्छ है। सो यसैलाई हामी ब्लाइन्ड लुप भन्छौँ है। ओके, यति कुरा क्लियर। ल, अर्को हेर्नुहोस् त, फोलिक एसिड डिफिसियन्सीको कारणहरू के के हुनसक्छ? Decrease intake, decrease absorption, intestinal malabsorption हुनसक्छ। इन्क्रिज डिमान्ड, प्रेग्नेन्सीको बेला शरीरमा फोलिक एसिडको डिमान्ड बढ्छ है। Infancy, hemolytic anemia, leukemia, pathological cancer, टिबीको बेला शरीरमा फोलिक एसिडको आवश्यकता हुन्छ। जब डिमान्ड बढी भयो, शरीरले बढी प्रयोग गर्छ भने शरीरमा कमी देखा पर्छ कि फोलिक एसिडको है। अर्को अल्कोहल इन्टेक गरेकोमा, क्रोनिक डायरिया भएको बेला, ग्यास्ट्रिक सर्जरी, ड्रग्स, कुनै कुनै एनएसआइडी ड्रग्सहरू, अरू कुनै ड्रग्सहरूले के गर्छ? फोलिक एसिड डिफिसियन्सी गराउने गर्छ है। एक्युट ल्युकेमिया, यिनीहरूले गर्दा के हुनसक्छ? फोलिक एसिड डिफिसियन्सी हुनसक्छ। ल, अर्को हेर्नुहोस् त, माइलोडिसप्लास्टिक सिन्ड्रोम। यो भनेको के हो? Syndrome is one of a group of cancer in which immature blood cells in the bone marrow do not mature। जुन इम्याचर ब्लड सेल्स हुन्छ त्यो बोन म्यारोमा, त्यो चाहिँ पछि गएर म्याचर नै हुन सक्दैन कि, जसको कारणले इम्याचर ब्लड सेल्सहरू फर्मेसन हुन्छ। त्यही अवस्थालाई हामी माइलोडिसप्लास्टिक सिन्ड्रोम भन्छौँ। Okay, clear. अब हेर्नुहोस् क्लिनिकल फिचर। क्लिनिकल फिचरमा दुईवटा कुरा हामी मेन्सन गर्नुपर्ने हुन्छ, एउटा सिम्टम्स, अर्को साइन है। सो सिम्टम्स भनेको के हो? पेसेन्टले आफूले पत्ता लगाउने, पेसेन्टले फिल गर्ने कुरा सिम्टम हो भने डक्टरले पत्ता लगाउने कुरा त्यो साइन भयो। र पेसेन्टले आफ्नो हिस्ट्री दिँदाखेरि आफूले बताउने जुन लक्षणहरू छ, त्यसैलाई सिम्टम भन्छ है। ओके, सो यो सिम्टम चाहिँ पेसेन्टले बताउने हो, साइन चाहिँ डक्टरले बताउने हो। यति कुरा बुझ्नुहोस्, अरू केही बुझ्नु पर्दैन है।
सो 1 नम्बरमा रहेको छ मलाइसे। मलाइसे भनेको सिकनेस टाइपको इलनेस है। 2 नम्बरमा हाम्रो रहेको छ सर्टनेस अफ ब्रिथ है, स्या स्या हुने। अर्को रहेको छ पाराइस्थेसिया। यसको भनेको के हो? यो चाहिँ एबनर्मल सेन्सेसन हो। के हो? Abnormal sensation. कुनै पेसेन्टलाई टच नगरिकन उसलाई सेन्सेसन महसुस हुने, छोएको महसुस हुने, प्रिक्लिङ, निडल घोचेको दुखाइको है, त्यस्तालाई हामी के भन्छौँ? प्यारास्थेसिया भन्छौँ। ओके, अर्को रहेको छ हाम्रो सोर माउथ। अर्को weight loss, loss of appetite, भोक नलाग्ने, अल्टर स्किन पिगमेन्टेसन, छालाको रङ चेन्ज हुने, grey hair, poor memory, visual disturbance, राम्ररी नदेखिने, ब्लर ब्लर हेरी देखिने, हेलुसिनेसन, भ्रममा हुने, भ्रम, कन्फ्युजन टाइपको, डिप्रेसन, चिन्ता, तनाव, स्ट्रेस जस्तो हुने, glossitis, swollen tongue. Okay, so यति चाहिँ हाम्रो सिम्टम रहेको छ। अर्को हेरौँ साइन। स्मुथ टङ हुन्छ, एङ्गुलर किलोसिस, लिप स्वेलिङ है। यसको भनेको एङ्गुलर किलोसिस भनेको लिप स्वेलिङ, जुन ओठ हुन्छ त्यो स्वेलिङ हुनु, sensory disturbance, pallor skin, heart failure, optic atrophy, alter colour vision है। हार्ट फेलरमा के हुन्छ? हार्ट रेट अथवा एरिथमिया देखा पर्न सक्छ। एरिथमिया भनेको इरेगुलर हार्ट रेट के, एरिथमिया भनेको इरेगुलर हार्ट रेट हुनु। ओके, सो यति चाहिँ साइन रहेको छ। ओके, अब हेर्छौँ डायग्नोसिस। डायग्नोसिसमा के आउँछ? सिबिसी गराउनु पर्छ। आरबिसी, डब्लुबिसी, प्लेटलेट्सहरूको मात्रा कति छ भनेर यहाँबाट थाहा हुन्छ है। हेमोग्लोबिन पनि थाहा हुन्छ। ओके, सो डायग्नोसिस गर्दा के हुन्छ? हेमोग्लोबिन डिक्रिज भएको हुन्छ, एचबी। अब एचबीको मात्रा कति हुन्छ नर्मल तपाईँले थाहा हुनुपर्छ है। 12 देखि 16 चाहिँ फिमेलमा ग्राम पर डेसिलिटर र 13 देखि 18 चाहिँ मेलमा हुन्छ है, ग्राम पर डिएल। यो चाहिँ मेलमा हुन्छ, यो चाहिँ फिमेलमा हुन्छ। क्लियर? सो प्लेटलेट डिक्रिज देखाउँछ, मिन सेल भोल्युम चाहिँ घटेको देखाउँछ, रेटिक्स डिक्रिज भएको देखाउँछ। अर्को antibody against the intrinsic factor secreted by the parietal cells। यदि कुनै पनि इन्फेक्सन छ, माइक्रो अर्गानिजम छ भने त्यसको विरुद्धमा त्यहाँ एन्टिबडिजहरू रिलिज भएको हुन्छ, त्यहाँबाट थाहा हुन्छ। बोन म्यारो एक्जामिनेसन गर्न सक्छौँ। हाइपर बिलिरुबिना, यदि हाइपर बिलिरुबिना छ भने हामी के बुझ्न सक्छौँ? त्यो चाहिँ मेगालोब्लास्टिक एनिमिया हो भनेर। ओके, ल्याक्टेट डिहाइड्रोजिनेज यो टेस्ट गर्छौँ जसमा यो इलिभेटेड हुन्छ, इन्क्रिज हुन्छ। होमोसिस्टिन र मिथाइल म्यालोनिक एसिड इन्क्रिज हुन्छ। रेटिकुलोसाइट काउन्ट्स यहाँ के हुन्छ? डिक्रिज हुन्छ, डिक्रिज हुन्छ। स्किलिङ टेस्ट गर्दाखेरि पोजिटिभ देखाउँछ। किन गरिन्छ? To determine whether there is a faulty absorption of vitamin B12। Vitamin B12 हाम्रो इन्टेस्टाइनमा एब्जर्प्सन भइरहेछ कि राम्ररी भइरहेको छैन, त्यो टेस्ट गर्नको लागि हामी यो परीक्षण गर्छौँ, स्किलिङ टेस्ट भन्छ है। अर्को हेर्नुहोस् त, ट्रिटमेन्ट रहेको छ मेगालोब्लास्टिक एनिमियाको treatment. Treatment of megaloblastic anemia, vitamin B12 deficiency छ भने भिटामिन B12 दिने होइन, त्यही कुरा हो। अब त्यो रिच हामी खानाहरू, डाइटहरू दिनु पर्यो, एग, चिकन्सहरू होइन, fortified cereals, red meat, milk, shellfish होइन, यी कुराहरू दिनुपर्छ। फोलेट डिफिसियन्सी छ भने फोलेट रिच फुड्सहरू दिनु पर्यो, ओरेन्जहरू दिनु पर्यो होइन, पिनट्सहरू, लिफी ग्रिन भेजिटेबल्सहरू, इनरिच ग्रेन, लेन्टिल्सहरू दिनु पर्यो होइन। ओके, सो कारण जे छ त्यसैको विरुद्धमा अब हामी औषधिहरू, खानपिनहरू मेन्टेन गर्नु पर्यो। ओके, यति कुरा क्लियर। अब हाम्रो प्रिभेन्सन रहेको छ। प्रिभेन्सन, अब अल्कोहल खानाले त्यो चाहिँ कजेसमा थियो, हामीले लेखेका थियौँ होइन। सो अब के गर्नु पर्यो? अल्कोहललाई एभोइड गर्नु पर्यो कि के कारणले लागिरहेको थियो, अब त्यही कुराहरू छोड्नु पर्यो कि। So make sure that you are receiving adequate iron in your diet। So iron rich फुड्सहरू बढी खानु पर्यो, भिटामिन बी सप्लिमेन्ट्सहरू लिनु पर्यो।
ओके, अर्को हेर्नुहोस्, डाइट अफ मेगालोब्लास्टिक एनिमियामा के हुन्छ भने सोर्स फोलिक एसिड्स, यी कुराहरू यो डाइटमा एड गर्ने। भिटामिन B12 का सोर्सहरू यहाँ छन्, यी कुराहरू खाने। सो तपाईँहरूले डाइटकै कुराहरू लेख्नुहोला है, यहाँ मेडिसिन चाहिँ छैन है। हेर्नुहोस् त, सोर्सेस अफ थाइमिन, यी कुराहरू खानाले तपाईँको जुन मेगालोब्लास्टिक एनिमिया छ त्यो चाहिँ क्योर हुन सक्छ। ओके, सो हाम्रो ट्रिटमेन्टमा यति नै कुरा थियो। हेर्नुहोस्, कजेसमा हाम्रो जे आएको छ भिटामिन B12 र फोलिक एसिडको डिफिसियन्सी, अब त्यही कुराहरू अब हामी खानपिनमा बढाउनु पर्यो अथवा ट्याब्लेटको रूपमा लिनु पर्यो, त्यही नै हो ट्रिटमेन्ट है बाबु नानी हो, बुझ्नुभयो? जे कजेस छ त्यही कजेसलाई समाधान गर्ने हो। अब चाहे औषधिले गर्नुहोस् चाहे खानपिनले गर्नुहोस्, त्यही नै त्यसको ट्रिटमेन्ट हुनेछ। ओके, ल सो आजको यस भिडियोमा यति नै थियो। भिडियो कस्तो लाग्यो कमेन्ट चाहिँ गर्नुहोला है त। So thank you, see you in the next video.